सिदासाम्बा भनेको चाहिँ हामी सिदासाम्बा भन्छौँ, नेपालीमा के भन्छ?
वैद्य।
वैद्य भन्छ। उहाँले चाहिँ के गर्छ, त्यो समाजमा कोही ज्वरो आउने, कोही पोखला चल्ने, कोही अङ्ग दुख्ने, कोही करङ दुख्ने, कोही हात खुट्टा हात भाँचिने होइन, अङ्गभङ्ग हुने, त्यस्ता खालका घटनाहरू घटेको, त्यस्ता खालको रोगी बिरामी आयो भने उहाँले जडीबुटी खोजेर जडीबुटीलाई झन्झक मिलाएर उहाँले त्यो कुन रोगले त्यो रोगलाई के के दबाई गर्नुपर्छ भन्ने कुरा आफूले अनुभव गरेर सबै ज्ञान हासिल गरेर उहाँले मन्त्र पनि, त्यहाँ मन्त्र पनि हुन्छ, उहाँसँग केही मन्त्र पनि हुन्छ,
हात खुट्टा भाँचिने। हजुर। ए भनेपछि सिदासाम्बासँग मन्त्र पनि हुन्छ, त्यो दबाई मात्रै दल्ने होइन।
मन्त्र पनि हुन्छ। अनि त्यो दबाई मात्रै दल्ने होइन, मन्त्र पनि हुन्छ उहाँसँग। अनि त्यसले गर्दाखेरि मन्त्रसहित प्रयोग गरेर उहाँले त्यो दबाई प्रयोग गर्नुहुन्छ, दबाई लाग्छ।
अनि दबाई लाग्छ।
अनि त्यहाँदेखि हात भाँचिएको, खुट्टा भाँचिएकोहरू, तपाईँको अब गानो ग्यास्ट्रिकहरू भयो, घाउ खटिरा निस्किनेहरू भए होइन, डढेलो दुख्नेहरू भए, यी सबै कुराहरू चाहिँ सिदासाम्बाले उपचार गरेर अनि निको पार्नुहुन्छ। उहाँलाई सिदासाम्बा भनिन्छ। हो यसरी जुन अब अङ्ग्रेजी डक्टर भन्छ।